ज्ञान छ कि अरू सक्छ यहाँ?
3 वर्षपछि फैसला भयो, यो मुद्दा क्षेत्राधिकार बाहिरको भएको हुनाले यहाँ हेरिरहनु नपर्नेलाई राजाहरूलाई ओहो धन्न यो देश उनीहरूले यहाँसम्म ल्याएछन् जस्तो लाग्छ क्या मलाई। किनभने न्यायमा पनि विवेक थियो, बौद्धिकको कत्रो इज्जत थियो, प्रहरी सेना आफ्नो ठाउँमा थिए, कर्मचारीमा हक डक थियो, अलिकति माथि भन्ने हुन्थ्यो, डरधाक हुन्थ्यो। अब अहिले त पैसा बिना कुनै फाइल सदर हुँदैन, कुनै फाइल बदर हुँदैन, कुनै फाइल दर्ता हुँदैन, कुनै न्यायिक फैसला हुँदैन, कहिल्यै फैसला हुँदैन, कसले कति खाने। मलाई एकजना साथीले विदेशबाट भन्दै थियो, अब कानुन व्यवसायीहरूले पनि कति पैसा लिने के लिने त्यो पारदर्शी हुनु पर्यो र चाहिँ त्यो कानुन बमोजिम हुनु पर्यो। नबिल कि कुन ब्याङ्कको मैले थियो, अब महिला महिला राम्रो, पुरुष पुरुष नराम्रो, त्यस्तो कहाँ हुन्छ? मधेसको जनताको एउटा, पहाडको जनताको एउटा कसरी हुन्छ? मधेसको पनि त्यही नेपाली हो, पहाडको पनि त्यही नेपाली हो। प्रवृत्तिहरू आफ्ना छन्, भ्रष्टहरू पहाडमा पनि छन्, भ्रष्टहरू मधेसमा पनि छन्। अब अहिले न्यायालयको चाहिँ आँकडा हेर्ने हो भने कहाँ को बचेको छ र त्यहाँ? बीपी कोइरालाको छोरो नेपाली काङ्ग्रेस विभाजनको लगेर त कस्तो कानुन व्यवसाय 3 वर्ष कसरी पैसा खायो त्यसको, त्यसलाई देश र जनताको पक्षमा पारेनन्। अब उसले गर्न बाँकी पार्न बाँकी के छ र? केही छ र? म त त्यस्तो आएम केही पनि अगुवाई गर्दैछ बीपी कोइरालाको छोरो।
देशको जनता छ, देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ। यिनीहरूलाई भोलि हामी देखाएर सक्छौँ। एउटा ज्ञान छ कि अरू सक्छ यहाँ?
स्तब्ध के चरित्रको गन्तव्य नै सुरु गरे छैन भन्ने देखियो।
देउवा चाहिँ हिन्दू राष्ट्र र राष्ट्रसत्ताको पक्षमा सहमत भएर फर्क।
अब यसको त के दबाई छ र? कति दुःख लाग्दो कुरा छ। सुदन गुरुङको प्रधानमन्त्रीत्वको हकमा के हैसियतले कसरी सुदन गुरुङ प्रधानमन्त्री बन्ने त? रुग्ण उद्योगहरू पुनर्स्थापित गरेको हो भनेदेखि त्यो त मेसेजफुल कुरा हो नि।
यही सरकारको विरुद्ध जेनजीहरूको अर्को समूहले चाहिँ भदौ 23 देखि आन्दोलनमा सरकार विरुद्ध आन्दोलनको घोषणा गरेको छ।
अब अहिलेको सरकार जेनजीको स्वाभाविक प्रतिनिधि हो कि होइन त? अब जेनजी विद्रोह र रासोपाको बिचमा तादात्म्यता छ कि छैन त? शेरबहादुर फर्केर आउने भन्ने छ। अब बीपी कोइरालाको छोरो नेपाली काङ्ग्रेस विभाजनको अगुवाई गर्दैछ, बीपी कोइरालाको छोरो। गगन थापाले पनि भनेका छन्, प्रधानमन्त्रीले नै प्रपञ्च गरेर हामीलाई कमजोर बनाउन शेरबहादुरको फन्डा अगाडि बढाएको भनेकै छ। अब नखुने तोडेर केन्द्रीय कारागारै तोडेर त चाहिँ खुला आकाशमा आइयो भनेदेखि अरू 10 जनालाई त्यहाँ थुनेरै पो के बहादुरी भइने भयो र। अब अहिले चाहिँ खबर आइरहेछ दलाई लामा आफै सिआइएको एजेन्ट हुन् भनेर। ए यस्तो भएपछि बाँचिन्छ? यो एक खालको कोत पर्व हो क्या यो। वास्तवमा ग्यासको आपूर्ति घटेको होइन अरे, 10% बढी नै आइरहेछ अरे ग्यास, तर बजारमा अभाव छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, नेपाली काङ्ग्रेसको पार्टी जीवनले राष्ट्रको राजनीतिमा कस्तो खालको असर पार्न सक्छ, के देख्नुहुन्छ?
होइन, पार्नुपर्ने त पारि नै सक्यो नि नेपाली काङ्ग्रेस, अब पार्न बाँकी के छ र? त्यतिका शहीद भए, त्यतिको आस्था, त्यतिको जनसमर्थन दिइयो, तर उनीहरूले त्यसलाई देश र जनताको पक्षमा पारेनन्। अब उसले गर्न बाँकी पार्न बाँकी के छ र? केही छ र? म त त्यस्तो आयाम केही पनि देख्दिनँ।
यिनीहरूको अहिलेको तत्कालको रोइलो चाहिँ कसरी लिनुभएको छ डाक्टर साहबले?
रोइलो उनीहरूको व्यवस्था हो, लाचारी हो। अब के गर्ने, केही काम बाँकी छैन। जिन्दगीमा कुनै उद्योग गरिएन, कुनै कल कारखाना गरिएन, कुनै मेहनत पसिना बगाइएन, खालि खेलो मेलो तेरो मेरो लेनदेन यताउति हुँदा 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 त उनीहरूको त्यो दुष्कर्मको प्रभावले गर्दाखेरि कानुन व्यवसायीसम्म जग्गाको दलालीमा लाग्ने, अनि त्यो मध्येको एउटा न्याय परिषदमा पुग्ने, अनि उसले आफ्नै साथीलाई न्यायाधीश बनाउने, अनि सेटिङमा फैसला गर्ने, यो सब लोकतन्त्रको गलत अभ्यास पछि भएको कुरा। अनि अहिले देख्दै त्यहाँ एउटा लुखुरे लुखुरु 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 ओह्रालो लाग्दै थियो के अरे दिल्ली बजारमा, कता हिँडेको भनेको सर्वोच्च अदालत। के पर्यो भन्दा एउटा जग्गा किनेको चौथोचोटि बिक्री भइसकेको जग्गा रहेछ, आखिरी चाहिँ गलत परेछ, त्यसको मुद्दा खेप्नु छ, आज अदालतमा पेशी छ भन्यो। कति वर्ष भयो भनेको 13 वर्ष भयो भन्छ। अब भनेपछि हाम्रो अन्तिममा न्याय दिने ठाउँ भनेको अदालत हो, शान्ति सुरक्षा भनेको प्रहरी हो। अब सेवाग्राहीलाई सुगमता सर्वसुलभता भनेको निजामती प्रशासनले हो, आदर्श दिने भनेको शैक्षिक बौद्धिकहरूले हो। अब लेक्चरर पनि दलालीमा भातै खान पुग्दैन, लेक्चरर छु भन्छ, 2 घन्टा पढाउँछ महेन्द्र क्याम्पसमा, दिउँसोभरि मोटरसाइकलमा चढेर जग्गा दलालीको पेसा गर्छ।
अधिकांशको त्यही छ, प्राय शिक्षकहरूको चाहिँ अहिले पेसा भनेको जग्गा दलाली।
कसरी के हुन्छ त त्यो? अनि अब उहाँ युनिभर्सिटी पढाउँछ, बाँकी चाहिँ +2मा हेलमेटेड टिचर भन्ने त्यहाँबाट आयो। अनि यस्तो समाजले के समाजलाई दिशा दिन्छ, के नैतिकता दिन्छ, के चरित्र दिन्छ, के आदर्श दिन्छ? स्तब्ध के मैले हिजो पनि भने नि, भक्तपुरको जिल्ला अदालतमा एउटा विषयमा पुगेको 3 वर्षपछि फैसला भयो, यो मुद्दा क्षेत्राधिकार बाहिरको भएको हुनाले यहाँ हेरिरहनु नपर्ने। ल हेर त, कस्तो कानुन व्यवसाय 3 वर्ष कसरी पैसा खायो त्यसको, कस्तो अदालत कसरी दर्ता गर्यो त्यसलाई, अरूको त दरपिट हेर्दा हेर्दै हेर्दा नमिल्ने अग्राधिकार दिनु भन्छ फेरि अरूको त फेरि। त्यस कारणले जुन किसिमको बाटोमा हामी लाग्यौँ, यो मलाई भन्नुपर्दा पीडा हुन्छ। हामीले धेरै नै बाटो बिरायो। धन्न राजाहरूले राणाहरूले यो राज्य, यो समाज, यो न्याय, यो धर्म, यो कर्मलाई यहाँसम्म ल्याएछन् क्या। अब पशुपति विकास, पशुपति मन्दिर परिसरभित्र बनाएको त्यो जलारी हाल्ने भनेको के अरे, त्यो
जलारी नै हो,
जलारीमा समेत मान्छेले प्रश्न उठाएर उक्काएर तौलिनु पर्ने भनेपछि
तौलिनु पर्यो। तौलिँदा फेरि कमजोरी देखिएन, सफाइ दिइसक्यो।
अब बस।
त्यो खालि एउटा राजनीतिक मुद्दा बनाएर गिजो लियो त्यो।
अब कस्तो भन्दा रहेछन् भने यहाँ त कस्तो बुद्धि भने फेरि अब जसको कार्यक्रममा गयो त्यही भइहाल्यो अरे। हर्क साम्पाङको कार्यक्रममा गयो या त हर्क साम्पाङ भइयो, होइन भने हर्क साम्पाङभित्र एमाले अथवा माओवादी हुल्ने यो षड्यन्त्र हो, खबरदार बच्नु। काहीँ होटलमा गएर खायो, यसले त्यसै खान पायो होला अनि गयो।
डाक्टर साहब, यो एउटा तितो अनुभव, यो 2 दिनकै मलाई अनुभव छ, यसै सन्दर्भमा म भनिहाल्छु। एउटा ज्वलन्त ढङ्गले एउटा बहस गर्नुपर्छ भन्ने हिसाबले भृकुटी सञ्चारले हामीले एउटा कार्यक्रम आयोजना गऱ्यौँ हिजो मात्रै, शनिबार। जेनजी आन्दोलन पछिको राजनीतिक परिस्थिति, भूराजनीतिक सङ्कट र निकासको बाटो शीर्षकमा हामीले यो कार्यक्रम गऱ्यौँ।
निकास
त्यो कार्यक्रमको विषयलाई लिएर तीनजना मान्छेले तीनवटा कुरा भनि नै सके।
भनि नै सके। ए सहभागीहरूले,
एउटा सहभागीहरूले ल्याए क्या यो खबर, तर अरूले सहभागीभन्दा बाहिर जो आफूलाई कूटनीति राजनीति सारा कुरा बुझ्छु, जान्दछु, मिलाउँछु भन्ने दाबी गर्छन्, ती तीनटा मान्छेले तीन खालको कुरा गरिसके।
ए अरूले ए
एउटाले यो इन्डियनहरूले लगाएको हुनसक्छ, एउटा त्यो आयो होइन।
लगाएको एउटा आयो, आयो अर्को
अर्को यो चाहिँ सेनाले लगाएको हुनसक्छ, एउटा त्यो आयो।
सेना लगायो, अनि आयो।
अर्को यसले कहाँबाट पैसा चाहिँ दरबारबाट कहाँबाट घपै लिएर यो कार्यक्रम गर्यो, किनभने राष्ट्रियता राष्ट्रियता भन्दैछ। यी तीनटा खालका कुरा यसरी सार्वजनिक रूपमै मेरा कानमा पुग्ने गरी जिम्मेवार मान्छे, तिनको नाम भन्दिन पनि सक्थेँ म, तर अब किन त्यसो गर्नु, तिनका बुद्धि अब उहाँहरूको बुद्धि विवेकले त्यो देखो त्यसो भन्नुभयो, ठिकै छ भन्ने लाग्यो।
समयमा भन्ने हो अहिले नै।
मैले यहाँ नाम चाहिँ उल्लेख गरिनँ, तर आफूलाई निकै जान्ने र बुझ्ने हुँ भन्ने मान्छे, तीनजना मान्छे जो मैले तपाईँलाई पछि नाम भनौँला, चिन्नुहुन्छ तपाईँ, ती मान्छेले यो कुरा भनि नै सके। भनेपछि यहाँ कसैले पनि आफ्नो विवेकले राम्रो गर्छु केही भनेर गर्छ भन्ने कुराको विश्वासै मान्छेलाई छैन क्या, कसैलाई पनि।
यही नै अब त्यसै सङ्कटापन्न भयो नि, समाज सङ्कटापन्न भयो।
कोही मान्छे असल छ भन्ने नै छैन कि कसैलाई, कसैलाई लाग्दैन।
होइन, फेरि व्यवहार पनि त्यस्तै छ। कोहीसँग एउटा व्यवहार गरौँ, सबभन्दा ठुलो दुश्मन त्यही भएर निस्किन्छ। कसैलाई दुई पैसा दिनु हुँदैन, त्यो फर्किन्छ भने आशै गर्ने आवश्यकता छैन। ठुलो समाजको नेतृत्व गरेर हिँडिरहेको हुन्छ उसले।
एउटा मिडियाको धर्म हो नि त्यो, परिस्थितिबारे सही सटिक सूचना जनतामा जाओस् भनेर कुनै कार्यक्रम आयोजना गर्नु मिडियाको धर्म हो भन्ने हिसाबले त्यो कार्यक्रम गरियो। तर यी तिनवटा मै हुँ भन्नेहरूले तिन थरी कुरा चाहिँ गरि नै सके। भनेपछि यो सतीले सरापेको देश भन्ने जुन भनाइ छ यो ठिकै हो कि जस्तो लाग्यो अनुभूति, नमिठो अनुभूति मलाई पनि भयो डाक्टर साहब। भनेपछि एउटा लामो समय तपाईँले गुजारिसक्नुभयो, तपाईँलाई अरू धेरै यस्ता अनुभूतिहरू होलान्। अनि मैले सम्झेँ यति धेरै पेचिलो परिवेशसँग पनि यति लामो समय डाक्टर साहबहरूले अरू विज्ञहरूले कसरी धान्नुभयो होला यो मान्छेहरूको यो समय, यो प्रवृत्तिलाई भन्ने चाहिँ गहिरो बोध गरेँ क्या मैले। नसकिने खालको ठाउँमा पुग्ने रहेछ क्या विषय। कसैले पनि राम्रो गर्न खोज्यो भने त्यसलाई समाप्तै गर्ने कुरामा मान्छेहरूको टिमै लाग्दो रहेछ भन्ने कुराको अनुभूति भयो क्या मलाई यसपालि।
अब यो किन भन्ने, कसरी भन्नेमा अलिकति संवेदनशील मानिसहरूले चाहिँ विचार विमर्श गरेर हामीले एउटा टिमवर्क गर्दा चाहिँ हुन्छ। यो चाहिँ होइन है, यसरी चाहिँ समाजलाई गति दिशा दिन सकिँदैन। आदर्शहीन समाज लक्ष्यमा पुग्न सक्दैन, काहीँ पनि पुग्न सक्दैन भन्ने एउटा मिनिमम कुरा के, त्योमा हामीले टिमवर्क नगर्ने हो भने अब हामीलाई पछुतो बाहेक म केही पनि बाँकी देख्दिनँ कसैले।
होइन, यसो भन्नेहरूले त अब टाउकामा बज्रेपछि बुझ्छन् कुरा त, तर ठुलो भ्रम खडा गरिदिइहाल्ने के मान्छेप्रति, त्यो खालको एउटा रोग देखियो।
अब यो त जन्मजात गरे नि त, जस्तो काङ्ग्रेस भनेको भारतीय दलाल हो, विस्तारवादको दलाल हो, बीपी भनेको विस्तारवादको दलाल हो भन्ने कुरा गरे। अब बाध्यता कस्तो रहेछ भने बीपीलाई सबैभन्दा बढी दुःख दिएको जसको दलाल भने त्यसैले रहेछ। तर बीपीको बाध्यता चाहिँ के भने म यो आत्मवृत्तान्त लेखेर जान्छु, मरणोपरान्त यसलाई मात्रै प्रकाशनमा ल्याइदिनु भने रहेछ। फेरि त्यसैमा फेरि त्यो आत्मवृत्तान्त पनि केही गरी काङ्ग्रेसकै हातमा भएको भए त्यो बेचेर खाइहाल्ने, गणेशराज शर्मालाई दिइएको रहेछ, जो एक नम्बरको दरबार भन्थे यिनीहरू। त्यस कारणले कति सङ्कटापन्न स्थिति छ त यहाँ। अब राजाको कुरा गर्नेहरू सबभन्दा बढी गणतन्त्रवादी तिनै निस्के, जुन राजाले सबभन्दा बढी दुःख दिए कोइराला र कोइरालाको परिवारलाई, तिनीहरू नै अहिले राजाको कुरा गरिरहेछन्। अब अहिले दुर्गा प्रसाई आइराखेका छन्, राजा राजा भन्छन्, हिन्दू धर्म भन्छन्। तिनीहरूलाई फेरि धर्मको कुरा गरिदिने हुँदैन, धार्मिक आचरण गरौँ भन्यो भने रिसाइहाल्छन्, रातभरि खोया बिर्के धोक्छन्, दिउँसोभरि पूजापाठ गर्छन्। यस्तो विरोधाभासले पनि धर्म लक्ष्यमा पुग्छ, समाज लक्ष्यमा पुग्छ। योमा हामीले चाहिँ गम्भीर तरिकाले नसोच्ने हो भने त्यो ढिलो हुन्छ। भनेअनुसारको जीवन दर्शन चाहिँ अपनाउनुपर्छ मान्छेले। कृष्ण मार्गी भनेपछि जाँड रक्सी धोक्न, मासु धोक्न पाइन्छ, तर अहिले धर्मको पनि कुरा गर्छन् क्या। त्यो कारणले धर्म बदनाम भयो, त्यो कारणले मान्छे धर्मान्तरणमा लाग्यो, कसैलाई दलित बनायो, कसैलाई अछुत बनायो, कसैलाई के बनायो। त्यो अमानवीयता हो नि। मान्छे पनि कुनै दलित, कुनै अछुत, कुनै यस्तो, महिला पुरुष बिचको भेदभाव, महिलाको एउटा क्याटेगोरी, लोग्ने मान्छेको अर्को क्याटेगोरी, त्यस्तो नि हुन्छ र भने बराबर हो नि। प्रकृतिले जे हामीलाई ल्यायो ल्यायो, सक्यो। अब यसलाई नै व्यवस्थापन गरेर जीवनलाई चलाउने एउटा आदर्शको जीवन चलायो भने आदर्शको परिवेश बन्छ। अब भ्रष्ट एउटा परिवेश बनायो भनेदेखि यो जस्तो स्थिति हुन्छ। त्यस कारणले अब हामीले, म राजाहरूलाई मात्रै सम्झिन्छु क्या, या लोकतन्त्र फाप्दैन भन्थे, के बनायो होला यिनीहरूले जस्तो लाग्थ्यो क्या मलाई। अब अहिले लोकतन्त्रमा हामी हुर्क्यौँ, लोकतन्त्र गैर लोकतान्त्रिक समाजमा जन्मे पनि लोकतन्त्रमा हामी विकसित भयौँ र लोकतन्त्रका लागि लड्यौँ नि त। छ त लोकतन्त्रको आदर्श कहिले? पढाइ लेखाइको कुरा गऱ्यौँ, आफै पढ्यौँ लेख्यौँ, बौद्धिकहरूको एउटा अलग चरित्र छ त समाजमा। क्याम्पस प्रमुख हुँ भन्छ, टन्न जाँड खाएर खुट्टा बङ्गाउँदै सडकमा हिँड्छ। विद्यार्थी हुँ भन्छ, मुखमा खैनी च्यापेर मुख क्लासमै खैनी पड्काउँछ। कहीँ पनि आदर्श भएन नि त। अब त्यस कारण फर्केर हेर्छु क्या उनीहरूलाई, राजाहरूलाई, ओहो धन्न यो देश उनीहरूले यहाँसम्म ल्याएछन् जस्तो लाग्छ क्या मलाई। किनभने न्यायमा पनि विवेक थियो, बौद्धिकको कत्रो इज्जत थियो, प्रहरी सेना आफ्नो ठाउँमा थिए, कर्मचारीमा हकडक थियो, अलिकति माथि भन्ने हुन्थ्यो, डरधाक हुन्थ्यो। अब अहिले त पैसा बिना कुनै फाइल सदर हुँदैन, कुनै फाइल बदर हुँदैन, कुनै फाइल दर्ता हुँदैन, कुनै न्यायिक फैसला हुँदैन, कहिल्यै फैसला हुँदैन, कसले कति खाने। मलाई एकजना साथीले विदेशबाट भन्दै थियो, अब कानुन व्यवसायीहरूले पनि कति पैसा लिने के लिने त्यो पारदर्शी हुनु पर्यो र चाहिँ त्यो कानुन बमोजिम हुनु पर्यो, नत्र भने त सकिने भयो नि त मान्छे त। एउटा उपभोक्ताले मलाई भन्यो, एउटा वरिष्ठ कानुन व्यवसायीले 28 लाख मैले तिरेँ भन्छ, अब म त्यो ब्याङ्क स्टेटमेन्ट नै म सार्वजनिक गर्दैछु भन्दैछ, तर मुद्दाको प्रकृति के हो अहिलेसम्म पनि क्लियर हुँदैन। यसरी हुँदैन नि। ब्याङ्कमा गयो, ब्याङ्कमा अस्ति एउटा रुँदै थियो, ब्याङ्कबाट चाहिँ अघि ट्रान्सफर गरेर अर्काले उडाइदिएछ। एउटा टिचर रहेछ बिचरा, फाइनेन्सको टिचर, +2 मा पढाउने।
त्यसमा ब्याङ्कहरू नै मिलेका हुन्छन्, ब्याङ्कै कर्मचारी।
अब भने के बाँकी रह्यो त? प्रहरीमा गयो त्यहाँ नहुने, न्यायमा गयो त्यहाँ नहुने, ब्याङ्कमा गयो त्यहाँ नहुने। अब यहाँ महिलाले भ्रष्टाचार गर्दैन भन्थे, त्यो सशस्त्रको एउटा करोडौँ रुपियाँ दाहिने देब्रे गर्ने महिलै थियो, एउटा कुन चाहिँ नबिल कि कुन ब्याङ्कको महिलै थियो। अब महिला महिला राम्रो, पुरुष पुरुष नराम्रो, त्यस्तो कहाँ हुन्छ? मधेसको जनताको एउटा, पहाडको जनताको एउटा कसरी हुन्छ? मधेसको पनि त्यही नेपाली हो, पहाडको पनि त्यही नेपाली हो, प्रवृत्तिहरू आफ्ना छन्। भ्रष्टहरू पहाडमा पनि छन्, भ्रष्टहरू मधेसमा पनि छन्। अब अहिले न्यायालयको चाहिँ आँकडा हेर्ने हो भने कहाँ को बचेको छ र त्यहाँ? जयप्रकाश गुप्ता भनेका मधेसका हुन्, चिरञ्जीवी वाग्ले भनेका पहाडका हुन्, चिरञ्जीवी बाहुन हुन् भनेदेखि खुमबहादुर खड्का छेत्री हुन्, जातपातको कुरा हो र यो गोविन्दराज जोशी बाहुन हुन्। अब विचारको कुरा गर्ने हो भनेदेखि के एकजना शर्मा भन्ने थियो नि, मरणोपरान्त रविन्द्रनाथ शर्मा हो क्यारे, सूर्यबहादुरका एक्का। अब सूर्यबहादुर भयङ्कर लोकतन्त्रको गरेर हिँड्थे, नाति पर्यो, सबै उसले त हुन् यिनीहरू। सूर्यबहादुर भएको भएदेखि त्यो नातिले गरेको गरे हुन्थ्यो, त्यही जगमा बिचरा उसले त्यो गरेको थियो होला। ज्ञानेन्द्रबहादुर कार्की कत्रो कुरा गरेर हिँड्थे, कृष्ण प्रसाद भट्टराईका एक्का 15 लाखमा चाहिँ धरौटीमा रिहा गर्यो भनेर सुन्दैछु, सबै गोल्चाहरू 1 करोडको धरौटीमा रिहा। यहाँ छौँ हामी भने त हामीले त एउटा चरित्रको गन्तव्य नै सुरु गरे छैन भन्ने देखियो। कुनै चरित्र बनेन नेपालीहरूको। के हुँ त हामी, कस्ता मान्छे हौँ त हामी? यस्तो किन भयो त भन्दा आदर्शहीन समाज, आदर्शहीन राजनीति। अघि सुरुमा नेपाली काङ्ग्रेसको कुरा गरेका थियौँ, यसको वाहक त्यही नेपाली काङ्ग्रेस हुनु पुग्यो दुर्भाग्यले। अब अहिले शेरबहादुर फर्केर आउने भन्ने छ। अब बीपी कोइरालाको छोरो नेपाली काङ्ग्रेस विभाजनको अगुवाई गर्दैछ, बीपी कोइरालाको छोरो, त्यसमा प्रकाश मानसिंह पनि लागि मेरी। कस्तो चरित्र छ त प्रकाश मानसिंहको?
शेखरले पनि आजदेखि कुरा फेरे, शेखर इतर समूहको बेलामा सहभागी हुने भनिसके, हिजो अस्ति नहुने भन्दै थिए, गगनसँग कुरो मिलायो भन्ने कुरा आइरहेको थियो, अहिले चाहिँ फेरि इतर समूहको बेलामा सहभागी हुने भन्ने कुरा आयो।
अब यही हो नेपाली काङ्ग्रेस भनेको। किनभने गगन थापाहरू पैदा गर्ने उनीहरू नै हुन्। उनीहरूले त्यहाँभित्र वरीयता दिएको भए, योग्यता दिएको भए, विज्ञता दिएको भए आजको दिन आउने नै थिएनन्। कति दुःख लाग्दो कुरा छ।
डाक्टर साहब, यो एउटा कुरा भयो, सँगसँगै यो देउवाको आगमन यत्रो धेरै चर्चा नगर्दा पनि हुने हो, तर यसलाई ठुलो चर्चाको विषय बनाइएको छ। किनभने उनी आएपछि दुई तिनवटा कुरा अहिले अस्वाभाविक जस्तो लाग्ने गरी चर्चामा आइराखेको छ। एउटा, देउवा चाहिँ हिन्दू राष्ट्र र राष्ट्रसत्ताको पक्षमा सहमत भएर फर्किँदैछन्, अब उनी आएपछि यो मुद्दा काङ्ग्रेसको मुद्दा पनि बन्छ, परिस्थिति अर्को खालको ढङ्गले अगाडि लाने पक्षमा त्यो वातावरण बनाएर उनी आउँदैछन् भन्ने एउटा कुरा छ। अर्को, लगत्तै बालेनलाई हटाएर सुदन गुरुङलाई प्रधानमन्त्री बनाइँदैछ, सुदन गुरुङ प्रधानमन्त्री बन्दैछन् भन्ने खालको चर्चा पनि सञ्जालहरूमा देखिन्छ। हेर्दा झट्ट हेर्दा अलि अनौठो जस्तो लागे पनि यो यसको चर्चा व्यापक रूपमा भइरहेको छ। सुदन प्रधानमन्त्री बन्न सक्ने अनि देउवाले चाहिँ हिन्दू राष्ट्र र राष्ट्रसत्ताको मुद्दा बोक्न सक्ने स्थिति छ अहिले नेपालमा।
अब यही विचार गरौँ न, नेपाली काङ्ग्रेस त्यो ठाउँमा आयो भने हिजोको जुन निर्णय हो त्यसमा उसको के भनाइ हुन्छ त? त्यो कुनै नेपाली काङ्ग्रेसले गर्न भन्न सुहाउने कुरा हो त? सबै त उसले नै गरेको हो नि। यसलाई अधार्मिक राष्ट्र बनाएको पनि काङ्ग्रेसले नै हो, गणतन्त्र बनाएको पनि काङ्ग्रेसले नै हो। अब त्यही काङ्ग्रेसले यसलाई धर्म राज्य पनि बनाउने, राजतन्त्र पनि ल्याउने भनेपछि अनि त्यही नेतृत्वले दोहोरो भूमिका कसरी निर्वाह गर्ने त? मै कृष्ण मार्गी पनि हुने, मै मांसाहारी पनि हुने, त्यसो कसरी हुन्छ? त्यो नछोडी यो गर्न पाइन्छ र? यो शेरबहादुर र काङ्ग्रेस र इत्यादिको हकमा, सुदन गुरुङको प्रधानमन्त्रीत्वको हकमा के हैसियतले कसरी सुदन गुरुङ प्रधानमन्त्री बन्ने त? 2 वर्षभन्दा यता बालेन शाहलाई दाहिने देब्रे गर्नै पाइँदैन।
यो के को अफवाह हो त? यो
होइन, यो त अस्थिरता निर्माण गर्ने एउटा दुष्प्रभाव होला, दुष्प्रचार होला। यो यसको लजिक म केही पनि देख्दिनँ। अहिलेको संविधान बमोजिम हालका प्रधानमन्त्रीलाई हटाउने कुनै पनि संवैधानिक व्यवस्था छैन। अब दलगत रूपमा निर्णय भयो, संसदीय दलको नेतै बदले, प्रधानमन्त्री नै बदल्ने कुरा भयो भने अब त्यो अदालतले निरूपण गर्ला, राष्ट्रपतिले मान्ने कि नमान्ने, के होला कसो होला त्यो म भन्न सक्दिनँ, त्यसमा बहस गर्न सकिन्छ। तर सपाट आँखाले हेर्दाखेरि त्यस्तो कसरी हुन्छ र? उनीहरूले गर्न चाह्यो भने त अब उनीहरूको कुरा हो। जस्तो त्यही अदालत हो, रवि लामिछाने सबैभन्दा ठुलो सहकारी ठग भन्दै निर्णय गर्दै हिँड्थ्यो। अब त्यही अदालत हो, फनक्क फर्केर जसले रविलाई सहकारी ठग भन्यो तिनीहरूलाई डाँडो कटाइदिने, जसले होइन भन्ने कुरा गर्दै थियो बिस्तारै विशेष अदालतको प्रमुख बनाउँदै सर्वोच्चमा पुर्याउने प्रपञ्च रच्ने। अब यसको त के दबाई छ र? यिनीहरूले सकेको यिनीहरूले गर्छन्, भोलि अर्को आउँछ उनीहरूले गर्छन्, अनि यसले हामीलाई के नतिजा दिने भयो र? लोकतन्त्र भनेको त भ्यालु एड गर्नु पर्यो नि, लोकतान्त्रिक मूल्य मान्यताद्वारा यो व्यवस्थालाई सुदृढ र सुनिश्चित गराउनु पर्यो।
मुख्य कुरा त मैले बुझ्दाखेरि त यो हो, यहाँ त चिज काहीँ पनि छैन। अब यो शेरबहादुर सम्बन्धी बवन्डर त्यहीसँग सम्बन्धित छ। हाम्रो कुरा त के थियो भने किन जानु पर्यो, जाने बित्तिकै तिमीले गल्ती गरेका छौ भन्ने मेसेज तल आइपुग्छ। हाम्रो तर्क यो थियो, अत तुरुन्त आउनु, तिम्रा लागि हामी छौँ। अब उनीहरू तुरुन्त नआउने, तुरुन्त नआएपछि अहिले आउने परिस्थिति बनेबाट मान्छेको बुझाइ के छ भने भनेकै छ, यो कतिपय मान्छेले भनेकै छ यो पछाडि रासोपा आफै छ र गगन थापाले पनि भनेका छन् प्रधानमन्त्रीले नै प्रपञ्च गरेर हामीलाई कमजोर बनाउन शेरबहादुरको फन्डा अगाडि बढाएको भनेकै छ। अब सत्य के हो त्यो त हामी भन्न सक्दैनौँ। अब कहाँ हालौँ, नेपालीहरूलाई विश्वास गर्न सकिँदैन। त्यसकारण एउटा सिनारियो देखाउने हाम्रो काम हो, यसैबाट काम चलाउँ मैले भन्ने गरेको छु। मेरो चाहिँ टिप्पणी त्यही नै हो।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को प्रसङ्ग, अब जुन खालको रासोपाको पार्टीको आन्तरिक अवस्था र सरकार र पार्टी बिचको सम्बन्धको सवाललाई लिएर जुन खालका चर्चा परिचर्चा आशंका।